यति बेला हामीसँग कुराकानी गर्नको लागि युवा राजनीतिक विश्लेषक तथा व्यवसायी नवीन मैनाली हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हार्दिक स्वागत यहाँहरूलाई पनि र यहाँको सम्पूर्ण टिमलाई।
हजुर हुन्छ।
अहिले राष्ट्र राष्ट्रियता, धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक दुर्गा प्रसाईज्यूमाथि भएको लान्छनीय अथवा वाञ्छनीय अथवा षड्यन्त्रपूर्वक पक्राउ पुर्जी थियो। त्यो पक्राउ परेको आज मलाई लाग्छ 10औं दिन भइसक्यो।
10 दिन भयो आज हो।
उहाँलाई यो राज्य संयन्त्र सबै लागेर यी तस्कर, व्यवसायी, माफिया, दुई नम्बरी, यहाँ कालाबजारिया, दलाल पुँजीपतिको नेतृत्व गर्नेहरू, यहाँ सहकारी ठग, तस्कर लगायतका सबै मान्छेको मिले महत्त्वमा यी तस्करको मतियार भएर सरकारले जसरी उहाँलाई नजरबन्दमा राखेको छ, उहाँलाई हिरासतमा राखेको छ, यो वास्तवमा यही सरकारलाई, यही संयन्त्रलाई भोलि भारी पर्छ। यो कुरा उहाँहरूलाई हेक्का होला। यो राज्य संयन्त्र अर्को वाक्यबाट भन्नुपर्दा यो राज्य संयन्त्र उहाँसँग पुरै भयभीत छ, त्यसकारण उहाँलाई छोडिरहेको छैन। उहाँलाई छोडिसक्दा यहाँ सबैको भागरे भाग हुनेवाला छ।
ए उहाँ निस्केपछि भगारे भाग हुनेवाला छ।
यहाँ भागरे भाग, यहाँ तस्कर, बिचौलिया, यहाँ ठगी गर्ने, यहाँ किसान मारा, यहाँ श्रमिक मारा, यहाँ देश विदेशमा भएका युवाहरूलाई यहाँ बेचेर ती युवाहरूका लासमाथि पनि पैसा उठाएर खाने यी दलालहरूको यहाँ भागाभाग हुनेवाला छ।
तर सर जसरी उहाँलाई पक्राउ पुर्जी उहाँ विरुद्ध जारी भयो, अब पक्राउ पुर्जी जारी हुनुको मेन कारण चाहिँ कुनै पनि राजनीतिक घटनासँग जोड्नलाई मिल्दैन, यो चाहिँ नितान्त व्यक्तिगत कुरा हो। कसैलाई गाली गरेको कारणले गर्दाखेरि राजसभाका एकजना नेत्रीलाई अब केन्द्रीय सदस्यलाई गाली गरेको कारणले गर्दाखेरि चाहिँ उहाँ विरुद्ध पक्राउ पुर्जी जारी भयो भन्छन्। यो विषयलाई कसरी प्रश्न पार्नुहुन्छ तपाईँ चाहिँ?
यसमा कुनै पनि मानेमा जसलाई सङ्केत गर्न खोजिएको छ, त्यो सङ्केत गर्न खोजिएको पात्र जसले निवेदन हाल्यो त्यो निवेदन हाल्ने मान्छेको नाम कहीँ पनि उल्लेख गरेको छैन। जापानमा थियो होला कोही अरू, होइन, कोही थियो होला,
ए दुर्गा प्रसादले उल्लेख गर्नु भएको छैन?
कहीँ पनि उसको नाम थर उल्लेख गरेको छैन। अर्को कुरा, चरित्रको हत्या हुन पहिला चरित्र चाहिन्छ। चरित्रै नभएका मान्छेको कसरी चरित्र हुन्छ? एउटा मान भएका मान्छेको हानि हुनका लागि पहिला उसको मान हानि हुनका लागि उसको पहिला मान चाहिन्छ। मानै नभएका यिनीहरूको के मान हानि हुनु, यिनीहरूको के चरित्र हत्या हुनु? अनि चरित्र हत्या हुनका लागि चरित्र
होइन, नागरिकको अधिकारको कुरा हो नि त सर। जसरी मानहानि भएको खण्डमा साइबर क्राइम अपराधमा जुन प्रकारको मुद्दा दर्ता गर्नु त उहाँको अधिकारको कुरा हो नि त, होइन?
चोरको खुट्टो काठ भन्दा ताने जस्तो मात्रै हो, यसभन्दा बाहिर केही पनि होइन। यी पात्रहरूको म नाम पनि लिन्न, ती पात्रको नाम दुर्गा प्रसाईज्यूले कहीँ पनि लिनुभएको छैन। उनलाई तयार गरेको एउटा भिडियो राति रचेको, अहिले फेरि पछि पनि रच्दै गरेको एउटा षड्यन्त्रभित्र को को रहेछन् अरू भन्ने कुरा म अहिले तपाईँलाई पर्दाफास पनि गरिदिन्छु। केही समय म भिडियो पनि देखाइदिन्छु, अहिले म देखाउन पनि सक्छु।
हेरौँ त त्यो भिडियो।
यो भिडियो म तपाईँलाई यहाँ जस्ताको तस्तै देखाइदिन्छु, जनतालाई देखाइदिनुहोस्। यस्ता किसिमको षड्यन्त्रपूर्वक राति अँध्यारो कोठामा बसेर यी पात्रहरूले, अब यसको साउन्ड कति आउँछ, ल हेर्नु,
यता राखिदिनुहोस् त सर,
ल मैले यहाँ राखिदिएको छु,
साउन्डमा राखिदिनुहोस्।
ल हेर्नुहोस्, यहाँ पुण्य गौतम पनि यहाँ छ। त्यो गौतम थरको एउटा आर्यघाटबाट उठेर जाँदै गरे जस्तो देखिने एउटा गौतम थरको पनि यहाँ छ। यहाँ अरू कुनै यसो ती पनि छन्, यहाँ पात्रहरू छन् धेरै। यसमा चाहिँ यिनीहरूले फसाउनका लागि राति मलाई यसरी ललाइ फकाइ गरे, यसो भन्नु, मैले त पहिलोचोटि चिनेको, म त नाम पनि सुन्दिनँ थिएँ भन्ने किसिमका यहाँ संवाद भएका छन्।
ए दुर्गा प्रसादलाई फसाउनका लागि अडियो सार्वजनिक भयो हो?
यो भिडियो अहिले धेरैले हेर्नु पनि भएको छ, धेरै जनमानसमा पुगिसकेका छ, यो भिडियो हेर्नुभएको छ।
ए
त्यसले गर्दाखेरि यहाँ षड्यन्त्रपूर्वक केही दुर्गा प्रसाईको नभेटेपछि, के भेटिन्छ एउटा न्यु कहाँबाट उ गरौँ त भनेर अनुचित प्रभावमा परेर यी तस्कर, दलाल, व्यवसायीहरूको एउटा अनुचित प्रभावमा परेर एउटा देशभक्त, एउटा राष्ट्रभक्त, एउटा चाहिँ अभियन्तामाथि, एउटा जनताको लिडरमाथि, एउटा भुइँ मान्छेको लिडरमाथि, एउटा अबको एउटा सम्भावनाको प्रतीकमाथि यिनीहरूले जुन खेल्ने दुस्साहस गरेका छन्, यिनीहरूको रिजल्ट, यसको रिजल्ट, यिनीहरूको यो एउटा कुकर्मको एउटा रिजल्ट यिनीहरूले पक्कै पनि राम्रो पाउँदैन।
जसरी सर अब यति बेला तपाईँहरूले कन्टिन्यू माइती घरमा 9 दिन, आज 9 दिनको दिनमा पनि आन्दोलन गरिरहनु भएको छ। अब सरकारले यो कुरालाई ध्यान दिएको छ कि छैन, के लाग्छ यहाँलाई? अब तपाईँहरूबिच अब वार्ता भएको छ कि छैन यो छोड्ने कुरालाई लिएर कि के के छ, के विषय यो कतिसम्म हुनुहुन्छ तपाईँ अगाडि बढिरहनु भएको छ?
होइन? यो विषयमा यसलाई के यो विषयमा सरकार यहाँ कहाँ छ, कसलाई भन्नु? यो विदेशीका गोठालाहरूलाई हामी वार्ता गर्ने कुरै भएन। अब यी विदेशीका गोठालाहरूले नेपाली अनुहारकाहरूले बुझेर थबकसँगले उहाँलाई निशर्त जति सक्दो चाँडो रिहाई गर्छन्, त्यहाँ नै उनीहरूको कल्याण छ, त्यहाँ नै उनीहरूको भलाइ छ। नभए यी राष्ट्रसेवक सुरक्षाकर्मीहरूलाई यो आज सारा देशमा परेको तपाईँको चाहिँ एउटा दैविक विपत्ति, प्राकृतिक प्रकोपमा उद्धार तथा राहतमा खटाउनु पर्ने सुरक्षाकर्मीलाई जसरी यिनीहरूले दुरुपयोग गरेर एउटा व्यक्तिको लागि सारा राज्यका संयन्त्र एउटा व्यक्ति केन्द्रित गरेर यिनीहरूले प्रयोग गरेका छन्, यो नेपाली जनताले बुझ्ने नै छन्, यसको जवाफ नेपाली जनताले दिने नै छन्। त्यसमा हामीले केही पनि भन्दैनौँ, यिनीहरूसँग हामीले संवाद गरेका छैनौँ। विषय सम्मानित सर्वोच्च अदालतमा पुगेको छ। आजदेखि थुनछेकको बहस पनि सुरु भएको छ। एउटा आस्थाको अन्तिम केन्द्रको रूपमा रहेको सुप्रिम कोर्टले, सर्वोच्च अदालतले यसमा पक्का पनि न्याय दिन्छ दुर्गा प्रसाईज्यूलाई भन्ने हामीले बुझेका छौँ र न्यायालयमाथि हामी पूर्ण रूपमा विश्वस्त भएर बसेका छौँ।
जसरी यति बेला उहाँको स्वास्थ्य पनि बिग्रिँदैछ भन्ने हामीले सुनेका छौँ, यहाँसम्म कतिसम्म जानकार हुनुहुन्छ? यो हस्पिटलमा अहिले जसरी उहाँले चाहिँ अलिकति ब्लड पनि भमिट गरेको भन्ने कुराहरू पनि आइरहेछ, के लाग्छ यो के हो सर यो सत्य तथ्य?
स्वास्थ्य सम्बन्धी समस्या देखा पर्न थालेको छ। स्वास्थ्य सम्बन्धी
किनकि उहाँ त क्यान्सर सर्भाइभर पनि छु भनेर भन्नुहुन्थ्यो आफै।
एकदम त्यो उहाँ त मेडिकलले प्रुफ गरेको कुरा त्यो हुँदै हुनुहुन्छ। उहाँ क्यान्सर रोगी नै हो। उहाँको स्वास्थ्यमा केही खराबी देखा परेको छ। उहाँले म अस्पतालमा औषधि खाएर म बस्छु न भन्दा पनि अस्पतालमा तपाईँको चाहिँ उहाँलाई बस्न दिएन। अस्पतालबाटै तपाईँको चाहिँ यी कुशासकहरूले, यी भ्रष्टहरूले, यी कुशासक भ्रष्टहरूले त्यहाँबाट प्रहरीलाई फेरि हिरासतमै लानका लागि आदेश दिए। नेपाल प्रहरीले आफ्नो विवेक प्रयोग गर्दैन। यो पार्टीका यो लठुवाहरूको मुख हेर्नुपर्ने एउटा परिपाटी छ। यो बाध्यताभित्र छन् नेपाल प्रहरी सङ्गठन पनि, हामीले बुझ्नुपर्छ उहाँहरूलाई पनि। तर मलाई जहाँसम्म लाग्छ यी यावत कुराहरूलाई अध्ययन गरेर हेरेर सम्मानित सर्वोच्च अदालतका सम्मानित सम्माननीय प्रधान न्यायाधीशज्यूहरूले, माननीय न्यायाधीशज्यूहरूले यसमा चाहिँ उहाँलाई निशर्त पूर्ण रूपमा सफाई दिएर रिहा गरिदिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
न्यायाधीश। जसरी उहाँले आवाज उठाइराख्नुहुन्थ्यो, अब यो जुन प्रकारको उहाँले अभियान चालेर हिँड्नुहुन्थ्यो त्यो अभियानमा पनि उहाँ विरुद्ध आरोपहरू लागेको छ विभिन्न प्रकारको, जस्तो कि अब जसरी चाहिँ दुर्गा प्रसाईले ढाँटेर चाहिँ राजालाई ल्याउँछौँ भन्दै एउटा जमात जम्मा गरेर व्यक्तिलाई ठग्ने काम गरिरहेको थिएन भनेर आरोप लागेको छ उहाँलाई।
कसैले दुर्गा प्रसाईलाई आरोप त भगवान बुद्धलाई पनि लगाए, हेर्नुहोस्, यो भगवान बुद्धलाई आरोप लगाउने मुलुक हो। यहाँ रामलाई लगाए, कृष्णलाई लगाए, आरोप सबैलाई लगाउँछन् तर पुष्टि हुनुपर्छ। कसैले भनिदियो भन्ने बित्तिकै त्यही कुरा सबै सत्य तथ्य हुँदैन। दुर्गा प्रसाईले कसैलाई ठगेर कसैको एक रुपियाँ पैसा अपचलन गरेर लिएको छ जस्तो मलाई अहिलेसम्म लाग्दैन र उहाँले जहाँसम्म छैन पनि, त्यो लाग्दैन पनि। यी सबै कपोकल्पित र मनगणन्त कुराहरू हुन्। यो दुर्गा प्रसाईले साँच्चै देश र जनताको गरिब दुखीको विषय नै अगाडि सारो भनेर त्यो भनेका हुन्। अब यी राजा साजाका मुद्दाहरू उहाँले छोडिदिनुहुन्छ, छोड्नु पनि पर्छ होइन। राजा साजा अब दुर्गा प्रसाई त्यहाँ तपाईँको हिरासतमा बस्दाखेरि ज्ञानेन्द्र शाहले जानु पर्दैन भेट्न। राजेन्द्र लिङ्गदेन तपाईँको चाहिँ त्यो हाम्रो ज्ञानेन्द्र शाही अहिले तपाईँको मुसु मुसु हाँस्दै हाँस्दै त्यहाँ केपी ओली रिसाउँछ भनेर लाग्यो होइन उता लन्डनतिर।
ज्ञानेन्द्र शाही।
हिजो केपी ओलीलाई जिताएको राजेन्द्र लिङ्गदेनले होइन झापा 5मा, अनि राजेन्द्र लिङ्गदेनलाई जिताएको त्यही केपी शर्मा ओलीले होइन झापा 3मा। हामीले हिजोको तितो इतिहास बिर्सिनु हुँदैन। त्यसले गर्दा यिनीहरू एउटै पार्टी हुन्, यी पार्टी एउटै हुन्। एमाले भन्नु पनि, राप्रपा भन्नु पनि। अनि अब अहिले राप्रपाको हिजो राप्रपाको हुँदै आज रविकोमा आइपुगेको केन्द्रीय सदस्य हिजो एमालेसँग गएर साँडगाँड गरेर एमालेको ओलीलाई भोट दिएर रवि लामिछाने पनि त्यहाँ गृहमन्त्री बनेका हुन्, त्यो हामीले देखेकै छौँ। यही रविको केन्द्रीय सदस्य हुन् ती, अघि जो नाम लिँदै हुनुहुन्थ्यो तपाईँले ती पात्र। अब यसरी एउटा चङ्गुलभित्र हामीलाई लाग्छ फरक फरक पार्टी हुन् भन्ने, तर यी बेग्ला बेग्लै टाउका हुन्, तर सबैका विचार एउटै हुन्।
तर नि सर, यो अब दुर्गा प्रसाईकै कुरा गर्दै गर्दाखेरि चाहिँ उहाँले उठाएको अभियान, उहाँले बोकेको अभियानहरू ठिक छ, तर जसरी अब राजतन्त्र ल्याउनुपर्छ भन्दै गर्दाखेरि चाहिँ उहाँले शैलीलाई चाहिँ उहाँको भाषा शैली अलिकति अराजक भयो भन्छन्। के लाग्छ यहाँलाई, यो उहाँले अराजक बोलेकै हो?
उहाँले होइन, उहाँले अराजक त्यसलाई भन्नु हुँदैन, राजक चाहिँ यिनीहरूले कसले यिनीहरूले बोलेको जस्तो हिजो ओलीले त पानी जहाज ल्याउँछु भन्थे, तेल ल्याउँछु भन्थ्यो, घर घरमा तपाईँको ग्यास पाइपलाइन भन्थ्यो। अनि यो केटाकेटी हो कि दुर्गा प्रसाई हो? दुर्गा प्रसाई अराजक कि ओली अराजक? हामीले यसरी हेर्नु पर्यो।
होइन, भाषा शैलीको कुरा गर्दै गर्दा चाहिँ
भाषा शैलीको कुरामा अब दुर्गा प्रसाईले हाइजेनिक एकदम अर्ग्यानिक भाषा होइन, एकदमै नेपालीको आफ्नो भाषा जे हो। अब यी विदेश गएर विदेशीको तपाईँको चाहिँ गोठालो बसेर विदेशीले रटाएर अनि नेपालका विरुद्ध गतिविधि गर्न पठाएकाले भाषा मिठो बोल्छन्, यिनीहरूले देश सिद्ध्याउँछन् अन्तिममा, यिनीहरूले भाषा बहुत मिलाएर बोल्छन्, तर यी देश सिद्ध्याउन आएका हुन्छन्। हामीले यहाँ बुझ्नुपर्छ। अब यो भाषा कसैसँग तपाईँको बाहिरी शक्तिहरूसँग मेल नखाने खालको, बाहिरी शक्तिहरूसँग बाज्ने खालको, यस्तै नेपाली मनको, नेपालीपनको, नेपाली माटोको, नेपाली बाटोको, नेपाली जनताको आवाज बोल्ने मान्छेका भाषाहरू अलिक खरै हुन्छन्, कडै हुन्छन्। अब यसलाई स्वीकार्नु पनि पर्छ, हामीले हेर्नु पनि पर्छ। हाम्रो भूगोल, हाम्रो बनावट, भूगोल बनावट हाम्रो भन्नाले हाम्रो विभिन्न हाम्रा चाहिँ हिमाल पहाडहरू लगायतका यी सबै कुराहरूलाई मध्यनजर गर्नुपर्छ अनि यसलाई स्वीकार्नुपर्छ। दुर्गा प्रसाईले उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्रको स्थापना गर्नुपर्छ भन्न खोज्नुभएको भनेको जनताद्वारा इलेक्टेड हुनुपर्छ राष्ट्रको कार्यकारी, होइन, जनताले हुनुपर्छ भन्न खोज्नु भएको होला जहाँसम्म मलाई लाग्छ है दुर्गा प्रसाईज्यूले।
प्रत्यक्ष कार्यकारी प्रमुख हुनु पर्यो भन्ने भयो होइन? जस्तो अब कसो के लाग्छ, अब कति दिनमा उहाँ छुट्ला? लगभग अब साइबर क्राइम, साइबर अपराधले मा पक्राउ परिसके पछाडि त 24 दिन त बस्नु होला, त्योभन्दा बढी पनि उहाँलाई चाहिँ विभिन्न प्रकारको मुद्दाहरू थपिँदैछ भन्छन्। यो मुद्दा थपिँदै गरेको भन्ने कुरा चाहिँ के हो सर, खास तपाईँ भनिदिनुहोस् त यो कुरा।
यो पहिलो कुरा पक्राउने उहाँमाथि षड्यन्त्र हो। मुद्दाहरू थप्नका लागि अहिले मुद्दा बनाउने भने उता बाटामा हिँड्दै गरेको मान्छेलाई एउटा मुद्दा लाउने हो भने लाउन सकिहालिन्छ। अहिले उता हिँड्दा हिँड्दै गरेको मान्छेलाई एउटा मुद्दा लगाइदिने भने प्रहरी आउँछ, लान्छ, अनि फेरि अर्कोले अर्को थप्दै लाँदाखेरि मुद्दा चलिरहन्छन्। यो कुरो र कुलो भने जस्तै हो यो। त्यसले गर्दाखेरि यहाँ कुनै यसमा कुनै पनि यसमा केही पनि यसमा चाहिँ सत्य तथ्यता केही पनि छैन। अब सबैभन्दा ठुलो
ए भनेपछि उहाँ विरुद्ध मुद्दा थपिएको गलत हो,
यो सबै गलत कुराहरू हुन्, यी सबै हावादारी कुराहरू हुन्, यी जम्मै अफवाह फैलाइएको हो। उहाँ सम्भवतः थुन्चेक बहस आज सकिसके पछाडि संवैधानिक अदालतको, सर्वोच्च अदालतका न्यायाधीशज्यूहरूको संवैधानिक चित्त प्रयोग गरेर, आफ्नो एउटा न्यायिक चित्त प्रयोग गरेर उहाँलाई सम्भवतः आजै त्यहाँबाट रिहा हुनुहुन्छ, नभए आज इनकेस भएन भने भोलि चाहिँ उहाँ रिहा हुँदै हुनुहुन्छ, भोलि चाहिँ उहाँ जहाँसम्म रिहा हुँदै हुनुहुन्छ भन्नेसम्मको सूचना हामीले पाएका छौँ।
रिहा गर्ने, भोलि चाहिँ रिहा हुन्छ भनेपछि धरोटीमा छुट्ने भन्ने प्रकारको कुराहरू हो, नत्र त 24 दिन त राख्ला।
धरौटी र धरौटी बिनाको भन्ने कुरामा चाहिँ अब हामीले अहिले आङ्कलन नगरौँ होइन। त्यो न्यायाधीशज्यूहरूको त्यो उहाँहरूको एउटा त्यो न्यायिक चित्तमा भर पर्छ, उहाँहरूमा डिपेन्ड हुने कुराहरूमा अहिले हामी छलफल नगरौँ। सम्भवतः आज नभए भोलि उहाँ चाहिँ रिहाई हुँदै हुनुहुन्छ।
जसरी सर यति बेला यो ठुला दलका पुराना तीन दलका ठुला नेताहरूले चाहिँ दुर्गा प्रसाईलाई सकाउनको लागि, फसाउनको लागि चाहिँ रासोपा प्रयोग गरे पनि भन्छन्, यो कुरामा कति सहमत हुनुहुन्छ सर तपाईँ?
यसमा
यो नयाँ उदाउँदै गरेको पार्टीहरूलाई चाहिँ झगडा गराइदिने, अनि जो अब दुर्गा प्रसाई पनि नयाँ राजनीतिज्ञ हुनुहुन्छ, उहाँ पनि अब लगभग चुनावमा उठ्ने कुराहरू होला, केही होला भित्र आन्तरिक कुराहरू होइन। यो नयाँ मान्छेहरू जसले चाहिँ देशको अब पहिला पुराना नेताहरूले गरेको भ्रष्टाचारको विषयलाई लिएर बोल्ने नेताहरूलाई चाहिँ फसाइदिउँ भन्नेमा लाग्छ भन्छन् नि, के लाग्छ यहाँलाई?
र पहिलो कुरा रवि लामिछाने नयाँ नेतै होइन, रवि लामिछाने पुरानै पार्टी हो। कसरी हो भने रवि लामिछानेले चुनावमा लड्दै गर्दा राइट टु रिजेक्ट भन्ने राखेनन्, एमसीसी अस्वीकार गर्छु भनेर चुनाव जित्या हो होइन।
प्रजातान्त्रिक कर प्रणाली हुनुपर्छ भनेर चुनाव जित्या हो होइन, देशमा दुई दलीय प्रणाली हुनुपर्छ भनेर चुनाव जित्या हो होइन, भ्रष्टाचारी राष्ट्रघातीलाई देशविरुद्ध गतिविधि गर्नेलाई मृत्युदण्ड दिनुपर्छ भनेर जनतासँग भोट मागेर चुनाव जित्या हो होइन। यही व्यवस्था कायम रहनुपर्छ, संसदको सङ्ख्या बढाउनुपर्छ, तलब भत्ता बढाउनुपर्छ, एकदमै कम्ती भयो। यी सबै कुरा कायम राखेर यो
होइन, चुनाव लड्दै गर्दाखेरि त अब यही संविधानमै टेकेर अगाडि त बढ्नु पर्यो होला नि त सर।
अनि यो सबै मानेर आएको मान्छेलाई नयाँ भन्नु हुँदैन।
हजुर।
शरीर मात्रै नयाँ लिएर आएर नयाँ हुँदैन। राजनीतिमा चाहिँ विचार र सिद्धान्त हुनुपर्छ। शरीर मात्रै एउटा लिएर आएर तर एकदम वृद्ध त्यो व्यवस्थाको लागि एउटा कलिलो 21 वर्षको जवान केटो आएर उभिएर वृद्ध व्यवस्थाको कुरा गर्छ भने त्यो पुरानै व्यवस्थाको मान्छे हो।
होइन सर, व्यवस्था जसरी तपाईँले कुरा गर्नुभयो एउटा अब यो जुन यो व्यवस्था छ उत्तम त यो व्यवस्था छ नि होइन र? के लाग्छ तपाईँलाई, के राजतन्त्रै आउनुपर्ने यो व्यवस्था गए पछाडि?
व्यवस्था त हिजो सुन्नु न, राज भनेको राजाले तन्त्र गर्नु, प्रजा भनेको त्यही जनतालाई भनौँ, लोक भनेको त्यही जनतालाई भनौँ, तन्त्र भनौँ अरू लोकतन्त्र, राजतन्त्र, प्रजातन्त्र, के के तन्त्र, गणतन्त्र भने पनि आखिर कसले यसको सबभन्दा ठुलो बेनिफिट लिँदो रहेछ देख्यौँ नि हामीले। यहाँ 100-200 जना नेता टाउके, 3-4वटा मुख्य, 100-150 जना सहायक, अरू 500 जना अर्का, अनि यिनीहरूकै झोलेर आसेपासेले एक गरिब दुखी कसैले केही पायो? यहाँ बुवाहरू अहिले 70, 75, 80 वर्षका भयो होला मान्छेहरू, उता एउटा गतिलो तपाईँको चाहिँ जुत्ता चप्पल लुगा लाउन सकेका छैन नागरिक, सारा मान्छेका घरबार उडेका छन्, ऋणले सबै व्यापारीहरू सटरहरू सबै खाली भएर व्यापार नभएर भएको व्यापारमा तपाईँको चाहिँ एउटा भाडा बढाइदिएर त्यो अनावश्यक भाडा, अप्राकृतिक भाडा वृद्धि गरिदिएर बस्न नसक्ने अवस्था बनाएर दलालहरूले, विदेशी यिनै तस्करहरूले, यही ब्याङ्क वित्तीय संस्थाहरूले गरी खान नसक्ने स्थिति बनाएर खेदाउँदैछ। अनि त्यसले गर्दाखेरि यो कुरालाई पनि हामीले मध्यनजर गरिदिनुपर्छ।
भनेपछि यहाँको भनाइ चाहिँ व्यवस्था नै परिवर्तन गर्नुपर्छ भन्ने रह्यो होइन?
व्यवस्था भनेको यहाँ चाहिँ एकदमै स्ट्रिक्टली
भनेपछि यो अब जनताको छोराले मानव प्रधानमन्त्री बन्न पाउने यो जुन व्यवस्था छ नि गणतन्त्र, यो व्यवस्था नै जानु पर्यो। अब राजाको छोरा नै राजा बन्नु पर्यो फेरि होइन?
जनताको होइन र त्यो मैले भन्नु मेरो आशय त्यो होइन। फेरि मैले जनताको छोरो, तपाईँ पत्रकार, उता किसानको छोरो, भैँसी दुधै गरेको मान्छे, घाँस काटेर ल्याएको मकै पोल्दै गरेको आमा, त्यहाँ पढ्दै गरेकी एकजना चेली, कोही पनि मान्छे अब आउने एउटा नयाँ व्यवस्थामा यो फ्याँकिसकेपछि परिकल्पना भएको जुन उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्रको एउटा विश्वव्यापी अभ्यासको सुरुवात नेपालबाट गर्नुपर्छ, जहाँ जनताका जनप्रतिनिधिले 1 रुपियाँ तलब भत्ता लिन पाउँदैनन्, नितान्त आफ्नो पैसाबाट राजनीति गर्नुपर्छ।
जसरी अब त्यो कसरी सम्भव होला सर? यो राज्य, यो संविधानले त्यो लाई बोक्न सक्ला?
यो संयन्त्रलाई एकपल्ट, यो संयन्त्रलाई एकपल्ट निर्ममतापूर्वक शान्तिपूर्ण आन्दोलनबाट यसलाई निस्तेज गरेर, यसलाई धुलिसात गरेर, यसलाई मिटियामेट गरेर अनि त्यो बाटोतर्फ जानुपर्छ। त्यहाँ अलिकति समय लाग्छ तर सम्भव छ।
जसरी यति बेला बाढीले हाम्रो देशलाई ध्वस्त बनाएको छ, बाढीको वेदना हाम्रो देशले भोगिरहेको छ। संयुक्त राष्ट्र सङ्घको एउटा जुन भेलामा चाहिँ हाम्रा प्रधानमन्त्रीले 10 देखि 12 दिन पछाडि आउनुभयो। अधिकांश त्यहाँ भेला भएको अरू देशका प्रधानमन्त्रीहरू चाहिँ 2 दिनदेखि 3 दिनमा आफ्नो देश फर्के। यो घटनालाई कसरी हेर्नुहुन्छ, के लाग्छ यहाँलाई? हाम्रो प्रधानमन्त्री 10-12 दिनपछि फर्किनु किन, के लाग्छ यो विषयमा?
केपी ओलीको एउटै उद्देश्य थियो, म नेपालमा बसेर दुर्गा प्रसाईलाई थुनाएँ भने मेरो पनि यहाँ ठेगान नहुने भयो, त्यसले गर्दा म उता बाटा लागेर थुनाउँछु भनेर यो आनन्दले यो जम्मा मासु र मदपान सेवन गर्न गएका हुन्। त्यो सभामा जुत्ता खाए, हामीले थाहा भइहाल्यौँ, जुत्ता खाए, कालो झन्डा पनि कतैबाट देखाइए भनेर आए समाचारहरू, जुत्ताको प्रहार पनि भयो उहाँलाई, त्यो पनि हामीले हेऱ्यौँ।
कालो झन्डा देखाउने प्रयास गरियो उहाँलाई त्यहाँ होइन?
जम्मा यो खान गए, आनन्दले बसे, उसलाई थुनाए भने जम्मा दुर्गा प्रसाईसँग डराएर यत्रो दिनसम्म यत्रा यी नेपाली जनताहरू यहाँ मर्दा, यत्रो बाढी पहिरोले बाटामा सारा नागरिकहरूको यत्रो तपाईँको जनधनको क्षति हुँदा, बाटामा यत्रा मान्छे हुँदा यिनीहरूको ठुलो ठुलो रमित हेरेर बस्ने संसारकै एउटा विश्वमै एउटा यो कुराको विश्वले पनि अध्ययन गर्दैछ, एउटा यहाँबाट तपाईँको चाहिँ रिपोर्टिङ गर्दैछ।
यसमा एउटा विश्वमै फेरि अर्को एउटा हँसाउने समाचार सिर्जना गरे केपी ओलीले।
जस्तो सर अब यति बेला रवि लामिछानेलाई पनि सहकारी प्रकरणमा नाम मुछिरहेको छ। अब रवि लामिछाने विरुद्ध पनि पक्राउ पुर्जी जारी भयो भनेर न्युजहरू आइरहेको छ। जस्तै अब यो घटनालाई कसरी हेर्नुहुन्छ? जस्तो कि अब जसरी उहाँलाई चाहिँ फसाउन खोज्यो भन्दैछु उहाँलाई पनि होइन, जसरी अब जीबी राईले चाहिँ जुन ठाउँबाट लोन लिएर गोर्खा मिडिया नेटवर्कमा चाहिँ ल्याउनु भयो र ग्यालेक्सी टिभी खोल्नुभयो।
र
ग्यालेक्सी टिभी खोलेको लगभग 5 महिना 29 दिन, लगभग 6 होइन 8 महिना 29 दिन, लगभग 9 महिना पछाडि चाहिँ रवि लामिछानेलाई नियुक्त गरियो। रवि लामिछाने नियुक्त भइसके पछाडि चाहिँ कुनै पनि सहकारीबाट त्यहाँ 1 रुपियाँ पनि नआएको भन्ने कुरा पुष्टि भइसक्यो। तर यो सरकारले चाहिँ रवि लामिछानेलाई नै अझै पनि पेलामपेल ठेलामठेल गरिरहेको छ। यो किन किन के भन्नुहुन्छ यो विषयमा?
पहिलो कुरा यो पुष्टि भएको होइन, बाहिर अफवाह फैलिएको हो, पुष्टि भएको होइन। त्यही मिडियामा होइन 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 असत्य।
होइन, कार्पोरेट मिडियाले लेखेको न्युज त असत्यको तपाईँ कसरी भन्नुहुन्छ र सर?
कर्पोरेट मिडिया, यहाँ को कर्पोरेट मिडिया छन् भन्नु न, यहाँ कसलाई कर्पोरेट मिडिया भन्ने, कुन कर्पोरेट मिडिया भन्ने? यहाँ कान्तिपुरलाई कर्पोरेट भनिदिउँ? कर्पोरेट मिडिया यहाँ जनताका तपाईँका डोका बोकेका किसानका मजदुरका कुनै मजदुरहरूलाई तपाईँका खुट्टामा चप्पल जुत्ता नभएको नागरिकलाई लगेर अन्तर्वार्ता लिन्छ, यो कसलाई, यसलाई कसरी कर्पोरेट मिडिया भन्ने? त्यो भनेको कुरा होइन। यहाँ के भनेको छ भने त्यही मिडियामा काम गर्ने एउटा सामान्य कर्मचारी गुरुङ आज जेल जानुपर्ने, त्यसैमा अरू जानुपर्ने, त्यसैमा जीवीलाई यत्रो खोजी हुनुपर्ने, अनि ऊ नपर्ने उसले भनिसकिन् त, उनले बयानमा भनिसकिन् रवि लामिछानेले सारा यो पैसा मलाई राख्नु भनेर अराएकै कारण आज उसैका कारणले मेरो अवस्था यो भयो भनिरहेकी छिन् त, त्यो त प्रमाणित भयो त। रवि लामिछानेले यताबाट पो नकाट्या हो त, घुमाएर ल्याएर मात्रै काटेको हो नि मैले भनिराखेको छ रवि लामिछानेले, त्यो भन्न खोज्या उसले, मैले यहाँ पछाडिबाट पो काटेको होइन त, घुमाएर काटेको नि, घुमाएर काट्दा त पाइयो त। ऊ तर्क दिएर अपराधबाट उम्किन खोज्दैछन् रवि लामिछाने, तर्क दिएका आधारमा अपराधबाट उम्किन पाइँदैन भन्ने कुरा हाम्रो। अब यहाँ अर्को कुरा के भइरहेको छ षड्यन्त्र भने रवि लामिछानेमाथि पक्राउ पुर्जी धेरै दिन भयो जारी भएको, यो पक्राउ पुर्जी जारी भइसकेपछि रवि लामिछानेले सुइँको पार उनका ती अराष्ट्रिय परतन्त्र पार्टीका केही सदस्यहरूलाई बोलाए।
ए अराष्ट्रिय प्रजातन्त्र पार्टी, यहाँले नाम पनि चेन्ज गरिदिनु भयो होइन?
मैले नाम नयाँ राख्दैछ, अराष्ट्रिय परतन्त्र पार्टी। अब यी पार्टीका केन्द्रीय कमिटीका या अरू केही मान्छेहरूलाई बोलाए माथि, अनि बोलाइसक्दाखेरि होइन एकपल्ट यो ओली र देउवालाई भेट होइन, अब कुलदेवीका कुलदेवतालाई पनि भेट्नु पर्यो, अर्को भ्रष्टाचारका अर्का कुलदेवता पनि परछन् फेरि बालकोटे, ती देवतालाई पनि भेटौँ भनेर रविलाई सल्लाह दिएपछि रवि खुर्र कसैलाई थाहा नदिई बालकोट पनि पुगे, बुढा नीलकण्ठ पनि पुगे। त्यो त समाचारमा सबैतिरबाट आयो, हामीले हेऱ्यौँ, पुगेका छन्।
ए पुगे।
त्यो आइसकेपछि अनि यिनले
होइन सर, यही सरकारले एउटा क्वेसन होइन, यही सरकारले, यही काङ्ग्रेस र एमालेको गठबन्धन सरकारले उहाँलाई पक्राउ पुर्जी जारी गरे हो। उहाँहरूको सरकार छ गृहमा, अहिले काङ्ग्रेसकै हुनुहुन्छ रमेश लेखक। तर जसरी उहाँको त कमजोरी नै नभेट्टाको कारणले गर्दाखेरि दुर्गा ए के भन्छ रवि लामिछाने पक्राउ परेन भन्छन्।
यो काङ्ग्रेस एमालेको ठगबन्धन सरकार
यो जय जयकार गरेर पक्राउ नपरे त हो र?
होइन
के लाग्छ यहाँले त त्यसरी प्रश्न पार्नुभयो?
होइन होइन होइन, यसमा यसरी चाहिँ जानु पर्यो। पहिलो कुरा यहाँ रविलाई के भन्दैछ भने शेरबहादुर देउबा, शेरबहादुर देउबाकोमा भेट्न जाँदा शेरबहादुर देउबालाई उनले यो देखाएर भोलि ओलीले तिमीसँग सरकार ढाले भने म मिल्छु, मलाई नपक्रिदेऊ, ओलीकामा गएर भोलि तिमीलाई देउबाले धोका दियो भने म तिमीलाई साथ दिन्छु, मलाई नपक्रिदेऊ, यो भनेका कारणले ऊमाथि अहिले पक्राउ नगरिएको। यहाँ अरू कहीँ बुझ्नु पर्दैन।
भनेपछि उहाँको कमी कमजोरी नभेटिएर नपक्रेको होइनन्।
किन नभए कति छन् अनि जीवीको जत्तिकै तपाईँको अपराध रविको हो त,
होइन, कर्मचारी हो भन्छन् नि उहाँ त, कर्मचारी हो नि सर ग्यालेक्सी पुगेको त।
कसले होइन ग्यालेक्सी फर्केको गुरुङ, यता हाम्रो गुरुङ जीवी राई होइन कर्मचारी। अब कर्मचारीले महिनाको 15 लाख रुपियाँ लिएर खा भनेर भन्ने त, जस्तो उ त्यहाँ इच्छाराज तामाङले 14 अर्ब नेपाली जनताका पैसा तपाईँको चाहिँ सहकारी ठगी गरेर खाइदियो। अग्नि खरेल भन्ने मान्छेले महिनाको 5-10 लाख रुपियाँ पैसा मलाई दिनु, म कानुनी सल्लाह दिन्छु भनौँ, गलत सल्लाह यदि दिन्छ र गलत तरिकाले धन आर्जन गर्छ भने त्यो पनि गलतै हो।
यो सर सहकारी प्रकरणमा नि अब यसरी रवि लामिछाने मात्रै ठग हो भनेर चाहिँ उहाँ विरुद्ध आरोप लागे पछाडि त्यस्तो भाष्य निर्माण गरियो। तर धनबहादुर गुरुङ जसले चाहिँ हेर्नु त काङ्ग्रेसका अब जस्तो उहाँ त उपसभापति पनि हुनुहुन्छ, मितेरी सहकारीबाट 15 करोड लिएको भनेर त उहाँले त पुष्टि नै भइसक्यो जस्तो भयो त।
उनलाई पहिलो पक्राउ गर्नुपर्ने, यी सबैलाई पक्राउ गरिहाल्नुपर्ने हो। यो झन् छिटो पक्राउ गर्नुपर्ने हो धनराज गुरुङलाई। अब अर्को कुरा हेर्नुहोस्, रवि लामिछानेको श्रीमती निकिता पौडेलले शाही बचत तथा ऋण सहकारी संस्थाको ऊ पनि फेरि त्यहाँ अध्यक्ष छिन्, त्यहाँ पनि फेरि सहकारी ठगी भएको छ नि। सहकारी ठगी यो मात्रै होइन, अन्त पनि सहकारी ठगी भएको छ। तर निक्षेपकर्ताहरूले अहिलेसम्म प्रहरीमा उजुरी लिएर गएर भन्न सकेका छैन, विभिन्न डर त्रास धाक धम्कीका कारणले, इन्टरनल आन्तरिक रूपमा अदृश्य रूपमा त्यस्तो प्रकारकोले गर्दाखेरि भन्न सकेका छैनन्। यो सरकार यो सरकारै होइन, यो पतित भइसक्यो, यो च्युत भइसक्यो, यो मार्गच्युत भइसक्यो, यो जनताको नजरमा गिरिसक्यो। यसलाई यत्र तत्र यिनीहरूलाई थुक्ने मात्रै छन्। अहिले तपाईँको जहाँ भेटे एक्लै हिँड्न सक्दैन। ऊ त्यहाँ एयरपोर्टमा हिजो ढर्रा देख्नुभयो होला, त्यहाँ कुकुर र तपाईँको चाहिँ जहाजहरू रोकेर तपाईँको यसको नमचिने पिङको 100 झड्का यो काहीँ नदेखेको जात्रा यो हाँडी गाउँमा।
हेर्नुहोस् त त्यहाँ जसरी उहाँलाई चाहिँ बालेन शाहले जुन प्रकारको निर्णय गरेका थिए के त्यो सत्य थियो त भन्दाखेरि प्रश्नको लागि धन्यवाद भनेर हिँड्नुभयो प्रधानमन्त्रीज्यू। हेर्नुहोस् त।
त्यो डराएको हो, त्यो डराएको हो। बालेनले लेखेका हर स्ट्याटसमा केपी ओलीले ठिक हो भन्नुपर्छ। अब र खैरो छैन। बालेनसँग जुझ्नु, दुर्गासँग जुझ्नु, अर्कोसँग जुझ्नु, नेपाली सारा जनतासँग जुझ्नु, आफू सकिँदैछु, कहाँ पुगेँ आफू, होइन, मेरो जन्म किन भएको थियो, भ्रष्टाचारै मात्रै गर्न भयो जन्म भएको, राष्ट्रघातै गर्न मात्रै भएको, गुन्डागर्दी मात्रै गर्न भएको जन्म किन चाहियो नेपाली जनतालाई? किन लाउनु हो त्यो कोट र दौरा सुरुवाल राष्ट्रिय पोसाकको किन बेइज्जत गर्नु हो? किन लगाइदिनु हो यिनलाई फुलमाला? किन बोलाउनु यिनलाई विभिन्न निमन्त्रणामा? त्यसले गर्दाखेरि यिनीहरूको कुरा पनि नगरौँ। यी जस्ता धन्धुकारी र मिलिक्षेहरू यो संसारमा कुनै पनि देशमा यस्ता प्रकारका शासकहरू छैनन्। यी मिलिक्षेहरूको वर्णन म गर्न चाहन्न, यिनीहरूको कुनै व्याख्या पनि नगरौँ।
हजुर। होइन सर, व्याख्या नगरौँ भन्दा पनि यहाँ अब एउटा क्वेसन त यहाँलाई जोडिहालौँ। जस्तो जसरी जुनसुकै सार्वजनिक कार्यक्रममा जानको लागि पनि हाम्रा अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई असुरक्षित भएको जस्तो देखिन्छ। किनभने गौरा पर्वको अवसरमा अस्ति उहाँ विरुद्ध जसरी आवाज उठे होइन, अनि त्यस पछाडि नेसनल डे कन्सर्टको दिन अब जुन प्रकारको आवाज उहाँ विरुद्ध उठे अब दरबार मार्गमा, हेर्नुहोस् त अमेरिकामा पनि रात कालो झन्डा देखायो भन्ने कुराहरू आइरहेको छ। सामाजिक सञ्जालमा त गाली कति हो कति होइन। अब यो सार्वजनिक कार्यक्रमहरू जानको लागि उहाँलाई असुरक्षित भएको जस्तो देखिन्छ। यो सरकारको अब आयु छुटिँदै गएको भन्ने सङ्केत यसले गर्ला?
यो निम्ता आयु त समाप्त भइसक्यो, आयु त समाप्त भइ नै सक्यो, आयु सकियो नि, समाप्त भइसक्यो।
अनि यो पछाडि यो समाप्त भएपछि कुन आउने, के गर्ने?
यो अब अहिले यही व्यवस्था रहन्जेल चोरको विकल्प डाका आउन सक्छ या डाकाको विकल्प चोर आउन सक्छ। यहाँभन्दा अरू नभनौँ, तर यिनीहरूको कुनै पनि अब गुन्जाइस यिनीहरूको केही पनि छैन। यिनीहरूबाट केही अपेक्षा, यो गोरु पालेर दुन्छु भन्नु र यिनीहरूलाई पालेर तपाईँको चाहिँ केही हुन्छ मुलुकमा, केही गर्छन् भनेर मान्छेले अपेक्षा गर्नु उस्तै हो। यी कोशी महाकाली गण्डकी बेच्दै हुँदा हुँदा उ त्यहाँ खुर्कोटदेखि परतिरको सुनकोशी मरिन डाइभर्सन भन्ने तराईका चारवटा जिल्ला सिँचाइ गर्ने नाममा इन्डियाले लगिसक्यो। यो कसैलाई थाहा छैन। योभन्दा ठुलो राष्ट्रघात, यो राष्ट्रघात ओलीले नै गरे हो। फेरि यो पनि ओली र बाबुराम भट्टराईको हात छ यहाँ।
ए
सुनकोशी मरिन डाइभर्सन भन्ने तपाईँको खुर्कोट भन्दाखेरि खुर्कोटदेखि अलिकति परतिर छ, जुन बनाइँदैछ ड्याम, अहिले सारा पहिरो लडेर बाटो अवरुद्ध पनि भएको छ त्यही ठाउँ ठाउँमा वरिपरि अहिले। त्यसले गर्दाखेरि यो सुनकोशी मरिन डाइभर्सन भन्ने तराईका चारवटा जिल्लामा सिँचाइको नामबाट अब छेउछेउका नदी बेचिसकेर यी दलालहरू भित्रपट्टि प्रवेश गरिसके। अनि यो सुनकोशी मरिन डाइभर्सन तराईका चार जिल्ला भनेर त्यहाँको पानी लानका लागि यिनीहरूले ठुलो राष्ट्रघात गरेको छ। यो पनि नेपाली जनतालाई सूचित गरिदिएको मैले आज, यो मैले सङ्केत मात्रै गरिदिएको।
यो प्रमाणसहित हो सर?
यो यसमा किन यसको त अब तपाईँका तराईका होइन त किन मजाले एकदम यसमा मजाले हेर्न मिल्छ, किन मजाले मिल्छ, किन मजाले मिल्छ।
यो तथ्यपरक त हो नि, यहाँले जसरी व्याख्या गर्नुभयो नि, खोला नदी बेच्ने दलाल भन्नुभयो नि जसरी।
यो सुनकोशी मरिन डाइभर्सनको नामबाट यत्रो तपाईँको अरबौँ अरब खर्च गरेर त्यहाँको पानी इन्डियाले आँखा गाडेर अब तराईमा यसो सिँचाइ गरे जस्तो गरेर बर्खामा पानी देख्नुभयो नि सप्तकोशी खोल्न मिल्ने जति भएदेखि यता नेपालका मात्रै ढोका, यता नेपाल मात्रै काट्ने गरी खोलिदिन्थ्यो। तर पानीले कोसी नै सबै लाने भएपछि उसको बिहारै लान्छ भनेर अनि मात्रै 52वटा ढोका खोल्या हो, 56वटा ढोका खोल्या हो, नत्र भने त्यो खोल्नेवाला थिएन यसपालि पनि। तर प्रकृतिले नि थिचेर गएपछि मान्छे मुलायो केही लाग्दैन। प्रकृतिको विरुद्धमा जानु भनेको आफै काल निम्त्याउनु हो।
त्यसले गर्दाखेरि प्रकृतिको विरुद्धमा जान सकिँदैन। यी फटाहरूलाई किन यसरी असुरक्षित हुँदैछन् भने यिनीहरू तस्करलाई दिने, माफियालाई दिने, यिनीहरू 380 बिघा जमिन फोनमा तपाईँको पद्मा अर्याललाई लगेर भूमि बिगार मन्त्री बनाउने, अनि त्यो जग्गा लगेर तपाईँको चाहिँ फोनबाट पास गरिदिने, लुपिलो उच्च भनिदिने, यस्तो हुन्छ। हेर्नु हिजो पत्रकारहरूलाई दिएको जवाफ, उसको छाला सोरिएको हेर्नु, मरेको अनुहार लिएर फर्क्यो हिजो, त्यसको अनुहारको हेर्नु हिजो होइन, त्यसको अनुहारमा हेर्नु, पत्रकारले सोधेका सवालको जवाफ एउटा देशको प्रधानमन्त्री हो भने ठिक यस्तो हुन्छ, यस्तो हास्यास्पद हुन्छ जवाफ, यस्तो लज्जास्पद हुन्छ।
यो त कुनै पनि कमेडी सिरियल त होइन, देशसँगको जोडिएको संवेदनशील कुरा थियो हिजोको क्वेसन होइन?
त्यही त, म भैँसीतिर गएर आएको हो र ढोग्रामा दुध लिएर आइहाल्नलाई यस्तो जवाफ हुन्छ? अनि जनताले जुत्ताले नहाने के लानु? अब ओलीको काम भनेको मैले देखेको केपी ओलीले थपक्कसँगले दुर्गा प्रसाईका गोडा मोल्दै बस्ने, अब थपक्कसँगले नाति हो, नाताले पनि गोडा मोल्ने, खुट्टा थिचिदिने, राम्रोसँग स्याहार सम्भार गर्ने, बस्ने, हेर्दै गर्ने।
अब नि सर यो यहाँले हामीले तपाईँले मैले अब धेरै समस्याको
दिए भने तर दुर्गा प्रसाईले त खुट्टा छुन दिन्छन् जस्तो लाग्दैन मलाई।
किनभने हामीले यो समस्याको कुराहरू गऱ्यौँ, देशको समस्या, देशको विथितिको कुराहरू गर्दै गर्दा अबको यो समस्याको समाधान के होला अन्तिममा छोटो भनिदिनुहोस्, के गर्दा अब यो समस्याको समाधान होला? धेरैजनाले त नयाँ युवाहरू आउनुपर्छ, बालेन शाह, हर्क साम्पाङ जस्ता व्यक्तिहरू, रवि लामिछाने र गोपी हमाल जस्ता स्वतन्त्र नागरिकहरू उम्मेदवारहरू आउनुपर्छ भन्छन्। तपाईँको चाहिँ के छ यो आशय विचार?
यो ठगी छानेको कुरै नगर्नुहोस्। गोपी, हर्क, बालेन, दुर्गा प्रसाई होइन लगायतका युवाहरूको एउटा जमात फेरि एउटा समाधानको जमात हो होइन। अब यहाँ युवा भन्दै फेरि त्यही तपाईँको अस्तिको त्यो कुकुरको एकदमै त्यो टोक्ने कुकुरको अर्को सानो युवा भने आउँछ, बुझ्नुपर्छ फेरि युवा हुँदैन त्यो। अर्को एउटा त्यो गनगली सर्पको अर्को आउँछ, फेरि अर्को त्यो करेतको एउटा प्रजाति आउँछ फेरि युवा भनेर नयाँ करेत, करेतको बच्चो त फेरि करेतै हुन्छ हेर्नु। तर जनता छुट्याउन जान्दैन, हो यो छिरहेछ युवा भन्छ त्यसले। अनि मेरो बुवा र हजुरबा त जन्मिँदै काङ्ग्रेस भन्छ, बनारसमा जन्मिएको बिपी कलकत्तामा ल्याएर 2003 सालमा दर्ता गरेको पार्टी कसरी नेपाली काङ्ग्रेस हुन्छ? यो इन्डियन काङ्ग्रेस हो। पुष्पलाल श्रेष्ठ जन्मिनु भएको रामेछापमा 2006 सालमा लगेर कलकत्तामा दर्ता गरेको पार्टी नेपाल कम्युनिस्ट पार्टी हुन सक्दैन। त्यसैले यी सबै गद्दार विदेशीका यी कठपुतलीहरूलाई, यी नेपाली अनुहारका विदेशी एजेन्टहरूलाई तुरुन्त अन्त्य गर्नुपर्छ। यसको निम्ति सबै नेपाली जनता घर घरबाट उठ्नुपर्छ। उठ्न नसक्ने नेपाली जनताले यी हाम्रा आवाज घर घरमा पुर्याउनुपर्छ। एउटा मोबाइलमा लाइक र कमेन्ट मात्रै गरिदिँदा पनि त्यो देशकै लागि हुन्छ, त्यो हामी व्यक्तिका लागि होइन, यो मुलुकको समाधानका लागि हुन्छ। तिनी दुखी गरिब पीडित सहकारी पीडित विदेशमा भएका त्यत्रा लाखौँ युवाहरू आज रोजगार नपाएर यो देशभित्रै भौतारिरहेका युवाहरू, आज काम नपाएर तपाईँको चाहिँ विभिन्न कुलतमा फँसेका युवाहरू आज पुल मुनि हुँदी हेरौँ, सार्वजनिक स्थानमा हेरौँ, आज कति उल्लेख्य मात्रामा युवाहरू त्यसरी तपाईँको चाहिँ दुर्व्यसनीतिर फस्दैछन्। यो कालीलाग्दो अवस्थालाई सबैले मूल्याङ्कन गरेर सबैको जीवन रक्षाका लागि हामी सबै नेपालीको दायित्व छ। यो मुलुक बचाउँ पहिला, नेसन फर्स्ट, देश बचाउँ, एक नम्बरमा देश बचाउँ, मुलुक बचाउँ, राष्ट्र राष्ट्रियता बचाउँ, त्यस पछाडि बाँकी कुरा अनि मिलाएर सोचेर लैजाउँला।
आफै बच्छ। हस्, धन्यवाद समयको लागि।
ल, यहाँहरूलाई र यहाँको सम्पूर्ण टिमलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।